यानाच्वनी। मेपिन्त सद्धर्मय् चाहिँ तयेत थाकु चायेगु, तसकं थाकु चायाः चाहिँ पश्चाताप याये मज्यू। ओहो, धर्म खंकन्त उलिमछि तापाक वनेमानि। पिन्त छकः धाःसा का, थुइत ला चाहिँ च्याकः चिकः चाहिँ थुइकाः नं थ्वं चाहिँ मथू धकाः चाहिँ दिक्क चायेगु, प्राणीपिन्त सद्धर्मय् परिपक्व यायेत व नं चाहिँ प्रमुदिता भूमि अभ्यास यानाच्वनी। 6 नम्बर, फुक्क प्राणीपिन्त नम्रपूर्वक व्यवहार यायेमाः धकाः चाहिँ थुइकाः अथे अभ्यास यायेमाः। 7। अले 8 नम्बर, मचासे गुरुपिन्सं चाहिँ ब्यू कर्तव्यत आज्ञा पालन यायेमाः। अय्‌योलि चाहिँ दिक्क चाये मज्यू। उकथं चाहिँ गुरु सेवा यानाच्वनेमाः। गुरुत इलय् ब्यलय् स्वास्थ्य बिचाः यायेगु, गुरुत चाहिँ छेँय् लः कयाबीगु, बपुनाबीगु, अय् चाहिँ यानाः गुरु प्रसन्न यानातयेमाः। सुइत चाहिँ छु माल, अय् चाहिँ त्यागपूर्ण चाहिँ वं चाहिँ यानाः सत्त्वपिन्त चाहिँ लय्‌ताय्‌केगु मूल यानाः चाहिँ दान आदि पारमितायात चाहिँ अभ्यास यानाः चाहिँ मेपिनिगु पूर्ण इच्छा चाहिँ पूर्ण याना जुयाच्वनी। व चाहिँ प्रमुदिताया भूमि। थुलि फुक्क चाहिँ मेपिन्त भिं यानाः दान पारमिता आदि नं चाहिँ पूवंकाः कुशल धर्म नं यानाः मेपिन्त चाहिँ हित जुइगु चाहिँ ज्या यानाः नं जिं चाहिँ उलिमछि चाहिँ उपकारिक चाहिँ ज्या याना धकाः चाहिँ मतिइ मतसे अभिमान रहित जुयाः चाहिँ ज्या यानाच्वंम्ह बोधिसत्व थ्व चाहिँ थ्व प्रमुदिता भूमि पार जुयाः द्वितीय भूमि चाहिँ थ्यनी धकाः चाहिँ थ्वया चाहिँ अत्यन्तै बांलाक जीमा, कल्याण जुइमा, दुःख मदयेमा, रोग
साधु, साधु, साधु। दीपक बज्राचार्यजुयात वय्कलं देशना बिज्याःगु दु। महापरिनिर्वाण चुइन्हु चूलाःगु वैशाख स्वांया ग्वसालय् साप्ताहिक कार्यक्रम थौं स्वन्हु दिं 15बाया 10 पारमिता आजु व बैया आजुपिन्त पञ्चदान नापं भोजन याकेगु ज्याझ्वः न्ह्याइपुक न्ह्यानाच्वंगु दु।
के ब्वना बिज्यायेत गुरुजुपिं सप्तराज बज्राचार्य। पञ्चदानया वाक्य ब्वना बिज्यायेत वसपोल गुरुजुपिं।
लाइनं च्वनाः पञ्चदान याना बिज्यायेत नं इनाप यानाच्वना। पुजा, जजंका, खादा।
यो जुन कार्यक्रम अहिले यहाँ चलिराखेको छ, यो बुद्ध जयन्तीको अवसरमा चलिरहेको छ, होइन त?
हजुर, यो बुद्ध जयन्तीको
बुद्ध जयन्ती त 17 गते छ मेरो ख्यालमा, भोलि छोडेर पर्सिको दिन, होइन त?
हजुर, हजुर, हजुर।
भनेपछि यो कति दिनदेखि तपाईँहरूले यसरी मनाउँदै आउनुहुन्छ? मतलब बुद्ध जयन्तीको दिनभन्दा कति दिन पहिलादेखि अथवा कहिलेदेखि यो कार्यक्रम चाहिँ यसरी मनाउँदै आउनुहुन्छ र यसमा चाहिँ के के चाहिँ तपाईँहरूले गर्नुहुन्छ, विशेष अलिकति त्यो बारेमा हामीलाई स्पष्ट पारिदिनुहोस् न।
हजुर। हजुर। नमस्कार सबैभन्दा पहिला। अब यो चाहिँ हामीले 2562औँ बुद्ध जयन्तीको अवसरमा चाहिँ नि, यसपालि हाम्रो डौबाल टोल है, डौबाल टोल अन्तर्गत चाहिँ दत्तनाम महाविहार र यंकुली महाविहार दुईवटा विहारको संयुक्त आयोजनामा चाहिँ यो कार्यक्रम आयोजना हुँदैछ। अनि यो कार्यक्रम बुद्ध जयन्ती हजुरले भन्नुभयो जस्तै वैशाख 17 गते नै हो है, 2562औँ बुद्ध जयन्ती। र पनि हाम्रो अब पहिलादेखि चलन चल्तीमा चाहिँ के छ भन्दाखेरि, यो अवसर पारेर बुद्ध जयन्तीको 17 गते बुद्ध जयन्तीकै दिन मात्रै नमनाइकन साप्ताहिक रूपमा चाहिँ नि विभिन्न कार्यक्रमहरू आयोजना गरेर मनाउने चाहिँ चलन रहिआएको छ। र त्यसैको निरन्तरता स्वरूप चाहिँ हामीले पनि विभिन्न कार्यक्रमहरू सकाइसकेको अवस्था पनि छ भने अहिले पनि दुई तिनवटा कार्यक्रमहरू बाँकी नै छ। अहिले यहाँले देखिराख्नु भएको छ। यो चाहिँ यो आज निरन्तरताको क्रममा चाहिँ भनौँ यो पाँचौँ कार्यक्रम चाहिँ हो हाम्रो है, पाँचौँ कार्यक्रम हो। यो चाहिँ हाम्रो ललितपुर नगर क्षेत्रभित्र रहेका, अझ नगरभन्दा बाहिर पनि छन् है, हाम्रो 18वटा मुख्य बहालहरू हुन्छ। बहाल भनेर पहिला सङ्घहरू हुन्छ, त्यहाँको सबै मान्छेहरू भेला भएर चाहिँ नि यो विहार परम्परालाई चाहिँ अगाडि बढाउँदै आइरहेका छौँ हामीले। त्यो मुख्य मुख्य 18वटा बहाल भयो। त्यसपछि विभिन्न बहीहरू हुनुहुन्छ है, करिब 11वटा बही छ र बही र बहाल बाहेकका पनि अरू यो आजु परम्परा भन्छौँ हामी, ज्येष्ठ नागरिक, यो टोलको ज्येष्ठ नागरिकहरू 10 जना हुनुहुन्छ, उहाँहरूलाई हामी चक्रेश्वर आजु भन्छौँ होइन।
हजुर। ए हजुर।
अनि प्रत्येक 18वटा बहाल, यो 11वटा बही र त्यो बाहेक पनि अन्य साना साना बहालहरूबाट चाहिँ उहाँहरू चाहिँ आज जम्मा भएर करिब करिब 280 जना उहाँ ज्येष्ठ नागरिकहरू।
भनेपछि यो एउटै सङ्ख्या हुन्छ भन्ने छैन, अर्को सालमा कुनै अर्को सङ्ख्या पनि हुनसक्छ।
छैन, हुनसक्छ, हजुर हुनसक्छ।
हजुर हजुर
कार्यक्रमको चाहिँ निश्चितता चाहिँ आफ्नो आयोजक कमिटीले आवश्यकता अनुसार थपघट गर्न सकिन्छ।
हजुर हजुर
प्राय गरेर भनौँ यो श्रामणेर गर्ने, अब टेम्पोररी भन्टेहरू गर्ने, गुरुमाहरू बनाउने होइन।
हजुर हजुर
अब त्यस्तै चाहिँ नि यो आँखा शिविरहरू गर्ने कार्यक्रमहरू है, त्यो चाहिँ
हजुर। जस्तै यो दान दिने जुन कार्यक्रम छ, यसमा के के दान दिइन्छ?
अब यसमा मुख्यतया चाहिँ नि हामीले यो पूजा स्वरूप चाहिँ निश्चित यही दान दिनुपर्छ भन्ने यो क्रमसङ्ख्या छ।
हजुर
त्यसको बारेमा डिटेलमा चाहिँ मलाई पनि थाहा भएन र पनि अब सुरुमा पूजा गरेर सुरु गरिन्छ है।
हजुर हजुर
उहाँहरूलाई चाहिँ नि अब पूजा गरेपछि चाहिँ हामीले यो कोखा भन्छौँ, नेवारहरूको चाहिँ एउटा लाउने निश्चित त्यो जजङ्का कोखा भन्ने हुन्छ होइन, त्यो पहिला अर्पण गर्छौँ।
हजुर
अनि त्यसपछि चाहिँ अब खादा पनि उहाँहरूलाई दिन्छौँ। अनि त्यसपछि रुमाल भयो होइन, अनि त्यसपछि बिस्तारै खाद्यान्नसँग सम्बन्धित यो अन्नहरू भयो, विभिन्न अन्नहरू दिन्छौँ। अनि त्यसपछि अरू फुटकर सामानहरू चाहिँ नि उहाँहरूलाई चाहिँ लैजान मिल्ने गरिकन दिने गरिएको छ। र अब आजको दिनमा त्यो दान पञ्चदान भन्छौँ हामी, त्यो पञ्चदान बाहेक पनि यो सकिएपछि उहाँहरूलाई भोजन दानको पनि व्यवस्था गरेका छौँ हामीले होइन। त्यो भोजन दानको पनि अब कार्यक्रम सुरु हुँदैछ, एकछिनमा चाहिँ नि हुँदैछ। अब त्यो भोजन भनेर चाहिँ अब यो बुद्ध जयन्तीको अवसर भएको कारणले गर्दाखेरि मादक पदार्थ विहीन नराखिकन र मासु नराखिकन चाहिँ हामीले यो भोजन, हजुर भोजन चाहिँ नि व्यवस्था गरेका छौँ।
हजुर हजुर
उहाँहरू सबैलाई भोजन दान गराएर अनि त्यसपछि हामी उहाँहरूलाई बिदाबारी गर्छौँ।
हजुर। यो कार्यक्रम चाहिँ बुद्ध जयन्तीको दिन समापन हुन्छ?
हजुर होइन, यो आजै समापन हुन्छ। यो आज चाहिँ छुट्टै कार्यक्रम भयो, यो छुट्टै कार्यक्रम हो।
ए यो छुट्टै हो कार्यक्रम? हजुर
बुद्ध जयन्तीको अवसर पारेर हामीले अब यो रेगुलर कार्यक्रमहरू बारेमा भन्नुपर्दाखेरि चाहिँ मैले अघि पनि भने हजुरलाई 27 गते, चैत्र 27 गतेको दिन आँखा शिविर र रक्त वितरण कार्यक्रम हामीले सकिसकेका थियौँ।
हजुर
त्यसपछि अस्तिको 7 गते हामीले यो श्रामणेर प्रव्रज्या गर्ने कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ होइन। सम्पन्न भएको छैन, त्यो सुरु भयो। त्यो उहाँहरू चाहिँ नि अब 12 दिनसम्मको लागि चाहिँ हाम्रो शङ्खमूल स्थित बिहारमा भन्टेको जीवन जिउनुहुन्छ, अष्टशील पालना गरेर उहाँहरूले एक साग मात्र भोजन खाएर सबै आचरणहरू नियमहरू पालना गरेर चाहिँ उहाँहरू बस्नुहुन्छ।
हजुर
18 गतेको दिन बुद्ध जयन्ती सकेको भोलिपल्ट चाहिँ उहाँहरू श्रामणेरबाट छुट्टिनुहुन्छ, उहाँहरू आफ्नो फेरि गृहस्थ जीवनमा पनि फर्किनुहुन्छ है। त्यो कार्यक्रम पनि सम्पन्न गरिसकेका छौँ भने हामीले 12 गतेबाट चाहिँ 2562 बुद्ध जयन्तीको अवसर पारेर चाहिँ नि हाम्रा यहाँ बुद्ध धर्मसँग सम्बन्धित र विभिन्न गण्यमान्य व्यक्तिहरूलाई समेटेर शुभकामना आदान प्रदान कार्यक्रम पनि सम्पन्न गरेका छौँ है। यो हाम्रो अक्षेश्वर महाविहारको बौद्ध विहार सङ्घ र हाम्रो संयुक्त आयोजनामा। अनि त्यसपछि हामीले 13 गते बृहत बौद्ध पूजा चाहिँ नि हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। हाम्रो सेतो गुम्बा बौद्धबाट चाहिँ नि हाम्रो छोकिनीमा रिम्पोछे गुरु है, उहाँ अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात हुनुहुन्छ। उहाँ गुरु आएर चाहिँ नि धर्मदेशना दिनुभएको थियो है, प्रज्ञा पारमिताको सम्बन्ध विषयमा चाहिँ उहाँले ज्ञान हामीलाई बाँड्नु भएको थियो। त्यसपछि 13 गतेपछि 14 गते हिजोको कार्यक्रममा चाहिँ नि निरन्तर रूपमा बिहानदेखि बेलुकासम्म है पानी पर्दाखेरि समेत पनि अब निरन्तरता दिइकन चाहिँ हाम्रो 25वटा टोलबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूले चाहिँ नि भजन प्रस्तुत गर्नुभएको थियो है।
हजुर
25वटा खलाहरू थियो जम्मा, 25वटा टोली भन्नु पऱ्यो। 25वटा टोलीहरूले चाहिँ नि आफ्नो प्र्याक्टिस गरेका, आफूले जानेका भजनहरू, बुद्धसँग सम्बन्धित भजनहरू चाहिँ नि उहाँहरूले प्रस्तुत गर्नुभएको थियो है। अब आजको दिनमा चाहिँ यो आज पूजा होइन, 18वटा बहाल, 11वटा बै लगायतका अन्य विभिन्न साना बहालहरूबाट पाल्नुभएका उहाँ आजहरू ज्येष्ठ नागरिकहरू उहाँहरूलाई चाहिँ नि यो दान प्रदानको कार्यक्रम अगाडि।
ए आजु भन्नुभन्दा यो नेवार भाषामा आजु भनेको हो कि यो पहिला त बुद्धको पालादेखि नै यो नाम रहेको हो कि के आजुको मतलब?
हजुर, आजु भनेको चाहिँ नि अब एक
ज्येष्ठ।
ज्येष्ठ भनेर चाहिँ भनेको हो होइन, आजु भनेर।
हजुर
र प्लस हाम्रो अब नेवारी भाषामा चाहिँ हामीले अब बाजेलाई पनि आजु भन्ने चलन छ है, बाजेलाई पनि आजु भन्ने चाहिँ चलन छ होइन।
हजुर हजुर
अहिले बाजे पनि भनिन्छ होइन, अब अहिले त इङ्ग्लिसमा पनि भन्छन्, तर आजु भनेको एक्ज्याक्टमा चाहिँ नि अब सम्मान स्वरूप चाहिँ नि ज्येष्ठलाई चाहिँ आजु भन्ने चाहिँ चलन रहेको छ। अब कुनै बहालमा चाहिँ 10 जना आजु हुन्छन् भने कुनै बहालमा चाहिँ नि अब 5 जना आजुहरू रहेको हुन्छ। अनि उहाँहरू चाहिँ नि कुनै पनि कार्यक्रम हुँदा सबैभन्दा अगाडि उहाँहरूलाई चाहिँ नि पुजेर हामीले कार्यक्रमहरू सञ्चालन गर्नुपर्ने हुन्छ।
हजुर
अब आज चाहिँ नि सबै टोलबाट, ललितपुरभरिको टोलहरूबाट चाहिँ उहाँहरू यहाँ पाल्नु भएको छ, जम्मा हुनुभएको छ।
जम्मा हुनुभएको छ। यो प्रचलन चाहिँ पहिल्यैदेखि चलिआएको हो बुद्धका पालादेखि कि यो पछि आएर यसको चलन चलेको हो? यसको बारेमा के थाहा छ हजुर?
यो दान त हाम्रो शाक्यमुनि गौतम बुद्ध उहाँभन्दा धेरै अगाडि है, धेरै अगाडि दीपङ्कर बुद्धदेखि चलन चल्तीमा आएको भनेर भनिन्छ।
हजुर
उहाँको चाहिँ स्तोत्र नै छ होइन, त्यो स्तोत्र नै गर्नुपर्छ। हामी अब यङहरूले चाहिँ अलिकति बिर्सेर गइरहेछौँ त्यो कुराहरू। त्यो छ चलन चल्तीमा आइराखेको छ। त्यो दान जुन गौतम बुद्धले पनि दान पारमिता, 10वटा पारमिता मध्येको एउटा दान पारमिता पुरा गरेर नै उहाँ चाहिँ नि यो निर्वाण पथमा चाहिँ अगाडि बढ्नुभएको हो होइन।
हजुर,
त्यस्तै यो दान त परापूर्वक कालदेखि नै चलिआएको विषय भयो, तर यसरी आजुहरूलाई जम्मा पारेर गर्ने चाहिँ यो सबैले गर्नैपर्छ भन्ने जरुरी चाहिँ छैन है।
छैन।
अब यो यसको विषयमा चाहिँ मेरा ज्येष्ठ बुवाहरू होइन, ठुलो बुवाहरू, बाजेहरू, उहाँले भन्नुभयो अनुसार 50 वर्ष अगाडि, अब म जन्मनुभन्दा पनि अगाडि उहाँहरूले चाहिँ यो पालो जुन यो बुद्ध जयन्तीको पालो लिँदाखेरि पहिला हाम्रोमा सम्यक भनेर चाहिँ देउताहरूकै बेला है, हाम्रो टोल टोलमा चाहिँ नि प्रत्येक टोलमा चाहिँ नि त्यो क्वापा आजु भनेर हुन्छ होइन, देउताहरू हुन्छ, देउताहरूकै बेला आजुभन्दा पनि अझ माथि एक स्टेप माथि देउताहरूलाई नै भेला गरेर चाहिँ दान प्रदान गरेको थियो अरे है। त्यो हामीले हेरेको होइन। अनि यो अहिलेको अवस्थामा चाहिँ त्यो त्यति सम्भव नभएको हुँदा अलिकति बजेटको हिसाबले पनि धेरै खर्च लाग्ने, अब त्यसको लागि धेरै प्रक्रियाहरू पुरा गर्नुपर्ने, नियम पनि धेरै नियम चाहिँ नियममा बसेर गर्नुपर्ने भएकोले यो अलिकति असम्भवै त होइन, अलिकति गाह्रो भएको कारणले गर्दाखेरि त्यसको प्रतीक स्वरूप चाहिँ हामीले योपालि है सम्पूर्ण आजुहरू ज्यूहरूलाई चाहिँ उहाँहरूलाई निमन्त्रणा गरेर यो कार्यक्रम चाहिँ आज अगाडि बढाइरहेका छौँ।
धेरै राम्रो छ त हजुर, तपाईँहरूले परम्परालाई चाहिँ अगाडि बढाइरहनु भएको छ, धेरै राम्रो छ। अब यस्तै यस्तै गरेर प्रत्येक युवाले चाहिँ हातमा हात मिलाएर गर्दै गयो भने नहुने कुरा के छैन, सबै हुँदै जान्छ।
हजुर, एकदम धन्यवाद। हजुर, एकदम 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 हजुर, एकदम धन्यवाद यहाँलाई।
धन्यवाद।
छ्व, माय्, बुमुस्या, छि, सुपाँमुलु, फलफुल, पञ्चदानया ज्याझ्वः बिस्तारं न्ह्यानाच्वंगु दु, न्ह्याइपुसे न्ह्यानाच्वंगु दु। भोलेन्टियर पासापिन्सं नं थ्व पञ्चदानया ज्याझ्वःत छकः देखरेख यानाः हुल मजुइक हुल मिले यानाः छकः यानाः।
2562औं बुद्ध जयन्ती उपलक्ष्यय् थीथी बाःबुइया आजुपिन्त झीसं दौबालं आमन्त्रण यानाः वय्कःपिन्त दान प्रदानया लागि लसकुस नापं स्वागत यानाच्वना। हर्षित व गर्व ताय्काच्वना। छलपोलपिनिगु दुनुगलंनिसें लसकुस यानाच्वना। झीसं विभिन्न बाःबुइया क्वापाःद्यः अथे झीसं 2562औं बुद्ध जयन्ती अवसरय् नं झीसं विभिन्न बाः त्वाः
दर्शकवृन्द, बुद्ध जयन्तीको समारोहको सन्दर्भमा आज हामी यहाँ उपस्थित भएका छौँ र यो 25औं 62औं बुद्ध जन्मोत्सव यहाँ भव्यताका साथ आज मनाइरहेको छ। यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ बुद्ध जयन्ती ट्रस्ट कमिटीका अध्यक्ष धर्मबहादुर शाक्यज्यू। उहाँसँग यस समारोहको बारेमा केही जानकारी लिँदैछौँ, आउनुहोस् उहाँसँग कुराकानी गरौँ। नमस्कार।
नमस्कार, धन्यवाद है तपाईँ।
यो 2562औं बुद्ध जयन्ती, बुद्ध जयन्ती त हाम्रो 17 गते पर्सिको दिन हो होइन त?
हो,
तपाईँहरूले यो यस्तो भव्यताका साथ यो बुद्ध जयन्ती मनाइरहनु भएको छ। आज चाहिँ 15 गते हो।
हजुर,
यो हजुरहरूले मनाएको यो बुद्ध जयन्तीको यो समारोहको बारेमा केही भनिदिनुहोस् न, केही यसको बारेमा स्पष्ट पारिदिनुहोस् न।
स्पष्ट।
हजुर
यो बुद्ध जयन्ती ट्रस्ट चाहिँ 2008 सालमा सुरु भएको अनि 2010 सालदेखि यो जुन हाम्रो बुद्ध जयन्ती ट्रस्टको स्थापना भएको हो। स्थापना भएदेखि नै हामी पुरा सम्पूर्ण ललितपुरका सबै दाजुभाइहरू र अनि हाम्रा टोलवासीहरू सबै स्थान स्थानका सबै मिलेर हामीले यो संस्था खडा गरेको हो। यो संस्थाबाट अहिले आएर अब सबै रजत जयन्तीमा आइसक्यो। पहिलाको योभन्दा पहिलो सालमा ठाउँ ठाउँमा यसरी चलाउँदै आएको बुद्ध जयन्ती ट्रस्टको अन्तर्गत सबैले पालो पालो लिएर यसरी पाटनमा नेपालको लागि सबभन्दा राम्रो पाटनमा चलिराखेको हो। अनि यो चाहिँ काठमाडौँमा पनि यस्तो छैन। हाम्रो यो बुद्ध जयन्ती ट्रस्टको उद्देश्य के हो भने हामीले ठाउँ ठाउँमा कहीँ बुद्ध जयन्ती नचलाएको ठाउँमा, बुद्ध भनेकै थाहा नभएको ठाउँमा हामीहरूले चलाउन दिइराखेका छौँ। ठाउँ ठाउँमा जस्तै अब लेले भयो, जस्तै अब पाल्पा भयो, यसरी ठाउँ ठाउँमा यसरी हामीले बुद्ध जयन्ती चलाउन दिइराखेका छौँ ट्रस्टबाट। यो पनि अहिले आएर हामीले बुद्ध जयन्ती ट्रस्टको केही सहयोगबाट हामीले त कोष खडा गरिराखेको छ बुद्ध जयन्तीमा। त्यस कारणले हामीले यो मात्र होइन, हामी युनेस्कोलाई पनि बुद्ध जयन्तीको दिनमा कहीँ पनि होइन बेर दिनुपर्छ भनेर हामीहरूले ट्रस्टबाट नै उहाँलाई रिक्वेस्ट गरेर होल संसारमा पर्सि बुद्धको जन्मदिनमा सबैमा बेरा हुन्छ, सायदै कहीँ पनि काटमार गर्नु नहुने भनेर हामीले युनेस्कोलाई भनेर युनेस्कोले सबै देशहरूमा उहाँले प्रचार प्रसार गर्नुभयो। यसै सन्दर्भमा अहिले आएर धेरै यहाँ मात्र होइन ठाउँ ठाउँमा यही बुद्ध जयन्ती चलेर आइराखेका छौँ। के फाइदा भयो भने प्राणीको लागि यो साप्ताहिक हुन्छ। साप्ताहिकमा सबै कार्यक्रम राख्छौँ हामी। रगत जयन्ती पनि राख्छौँ, रगत दान पनि दिन्छौँ, आँखा दान पनि दिन्छौँ यही बुद्ध जयन्तीको सिलसिलामा। यसरी बिहार बिहारका बुढाहरू, बिहार बिहारका आजोहरू हुन्छौँ हामी। आजोहरू सबभन्दा माथिका बिहारमा तपको मान्छेहरूलाई हामी आजो मान्छौँ। त्यो आजोहरू पनि सबै यसरी बोलाएर उहाँहरूलाई भिक्षाटन दिएर, दान प्रदान गरेर, सबैलाई खाना दिएर यसरी आशीर्वाद लिँदैछौँ हामीले। त्यसकारण यो मात्र होइन, पहिला त 50 वर्ष अगाडि यही ठाउँमा हाम्रो सम्यक देवता भन्ने हुन्छ, दीपङ्कर तथागतहरू सबै होल पाटनको सबै दीपङ्करहरू ल्याएर यहाँ राखेर एकदम भव्य रूपले कहीँ कहिले पनि नभएको किसिमले दीपङ्कर तथागतहरू ल्याएर देवताहरू पुरै यो पाटनभरिको ल्याएर यहाँ राखेर पूजा गरेर गरेको अब 50 वर्ष भयो।
हजुर, यसको मान्यता मतलब अब समाजमा एउटा मान्यता हुन्छ नि त, उहाँहरूलाई यो दान दिएपछि उहाँहरूको आशीर्वादले हामीलाई राम्रो हुन्छ भनेर यो गरिन्छ कि, अथवा यो बुद्ध धर्ममै यसको एउटा नियम पहिल्यैदेखि बुद्ध भगवान्ले नै यो नियम राखिदिनु भएको हो कि के छ यसको महत्त्व?
यसको महत्त्व त धेरै ठुलो छ।
हजुर
किन हामी प्राणीहरूमध्ये सबभन्दा ठुलो खट पारमिता भन्छ।
हजुर
खट पारमिता सबभन्दा पहिला नै दान पारमिता हो।
हजुर
दान पारमिता, शील पारमिता, प्रज्ञा क्षान्ति पारमिता, यो सबै 6वटा हुन्छ।
हजुर
5वटा पूर्ण भएपछि प्रज्ञा पारमिता हुन्छ।
हजुर हजुर
यस कारणले हामीले सबभन्दा पहिला दानको सम्बन्धी दिन्छ।
हजुर
यो दान गरेको पनि आफूलाई पुण्यलाई होइन, यो दान गरेको पुण्य सबै पूजा गरेको, दान गरेको, यो 7-8 दिन जम्मै गरेको चिजलाई जगत प्राणीमा कहीँ पनि देशमा कोही सबै देशमा सुख शान्त होस् भन्ने हामी कामना गर्दछ। यो आफूलाई मात्र पाउने भन्ने होइन।
हजुर,
यो हाम्रो महायान परम्परा यस्तो हामी प्रार्थना गर्छौँ कि विश्वकै लागि हो।
समाज देश विश्वकै लागि शान्तिको।
हजुर, शान्तिको कामना गर्छौँ हामी।
हजुर। अनि यो हजुरको ट्रस्टले चाहिँ अरू अन्य कुनै कामहरू पनि गर्छ कि खालि यो खालि बुद्ध जयन्तीको समारोह?
ट्रस्टले गर्छ, होइन होइन, बुद्ध जयन्ती भन्नाले अब हामीले बुद्ध जयन्ती पालो लिएपछि एक वर्षसम्म धर्मदेशना गर्छ, प्रत्येक महिनामा धर्मदेशना हो कि यहाँ प्राणीहरू सबैलाई ल्याएर त्यस्तै प्रज्ञा पारमिता भयो हो कि नाम सङ्गति भयो, यस्तो उत्तम उत्तम चिजहरूलाई प्रचार प्रसार गरेर सबैको मनमा धर्मप्रति श्रद्धा होस् भनेर यो समेत गरिरहन्छ एक वर्षसम्म।
हजुर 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 हजुर।
त्यसो भएर यो एक वर्षसम्म गर्छ। अनि पर्सि आएर यो हाम्रो सबै नगर परिक्रमा गर्छ, देउता बोकेर लगेर यहाँ पाटनभरि मानिस दिनमा है सबै घुमेर ल्याएर यहाँबाट अनि फेरि अर्को पालो दिन्छौँ हामी।
बुद्ध जयन्तीको दिन। हजुर। अनि केलाई चाहिँ परिक्रमा गराइन्छ? बुद्धको मूर्तिलाई?
बुद्ध मूर्तिलाई, बुद्धको मूर्तिलाई परिक्रमा, प्रतिमालाई हामी बोकेर पाटनभरि हामी घुमेर गराएर यहाँ ल्याएर है अनि यहाँ सबै यसरी बुद्ध सम्बन्धी केही कुराहरू बोलेर भनेर अनि फेरि पालो हस्तान्तरण गर्छौँ।
बुद्धको मूर्ति प्रतिमालाई। हजुर। पाटनभरि परिक्रमा गराएर। हजुर हजुर। भनेपछि यो अहिलेको पालो यो टोललाई पर्यो, अब अर्को पालो तपाईँहरूले नै तोक्नुहुन्छ यो फल्ना टोलले भनेर?
यो टोललाई पर्यो। होइन, उनीहरूले हामीलाई माग्छ, ट्रस्टलाई यसपालि हामीलाई पालो दिनुहोस् भनेर उनीहरूले मागिरहेको हुन्छ सिरियली है।
ए हजुर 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 हजुर
अब आएर फेरि 50 वर्षको सिलसिलामा यहाँ सप्तपुर महाविहारले पालो लिँदैछौँ।
हजुर।
50 वर्ष, उहाँहरूको पनि 50 वर्ष भएको, आउने वर्ष पनि यसरी सिरियली गइराखेको छ अहिले।
आउने वर्ष। हजुर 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 हजुर।
50-50 वर्षको सिरियली पाला, पालै पालो, कहिले मङ्गल बजारको पाला हुन्छ, कहिले रुद्रवर्ण महाविहारको हुन्छ, यशोधराको हुन्छ, यसरी सबै यहाँ पुरा पाटनभरि यसरी घुमेर चलाइराखेको छौँ।
यो समारोह विशेष गरेर पाटनमा मात्रै छ कि अरू ठाउँ
पाटनमा यो अरू ठाउँमा यति ठुलो गर्दैन, छैन, हुँदैन, यति ठुलो हुँदैन।
यस्तो? मतलब यो किसिमको समारोह त हुन्छ यो, मतलब यो किसिमको जुन यो प्रक्रिया हो यो त हुन्छ, दान दिने यस्तो यस्तो त हुन्छ अरू ठाउँमा पनि, तर यति ठुलो हुँदैन होला।
यस्तो त गर्छ, ठुलो हुँदैन, अलिअलि हुन्छ।
हजुर
त्यही पनि यो अब त हामीले ट्रस्टले यो के पनि गर्यो भने कहाँ कहाँ नचलेको ठाउँ, कहिले लेले, कहिले नारायणघाट भयो, त्यस्तो ठाउँ ठाउँमा हामीहरूले नचलेको ठाउँमा बुद्ध जयन्तीले केही उनीहरूलाई
हजुर हजुर। यो देशव्यापी नै छ यो कार्यक्रम, देशव्यापी नै छ।
एड दिएर देशव्यापी गरिराखेको छौँ, तर ठुलो सानो फरक फरक छ, ठुलो सानो ठाउँ हेरेर
ठुलो सानो अब त्यो ठाउँ हेरेर त्यहाँका जनसङ्ख्या हेरेर त्यो हिसाबले हुँदै जान्छ
त्यो भइराखेको छ। ट्रस्टले नै यस्तो यो काम गरिराखेका छौँ। यो बाहेक ट्रस्टले अरू हामीले एम्बुलेन्स पनि हालेको छ ट्रस्टबाट, किनभने ट्रस्टमा केही त्यहाँ खबर आए साथै हामी पठाउँछौँ, त्यो निःशुल्क, शुल्क होइन, निःशुल्कमा कसैको हस्पिटल पुऱ्याउने, कसैको हस्पिटलबाट मसान घाट पुऱ्याइदिने, यो काम पनि हामीले बुद्ध जयन्ती ट्रस्टले गरिराखेका छौँ।
ट्रस्टबाट। हजुर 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 हजुर, निःशुल्क। हजुर। समग्रमा भन्दाखेरि यो सम्पूर्ण यो कार्यक्रम जति पनि गरिन्छ यो चाहिँ बुद्धको सन्देश नै हो, यो बुद्धको सन्देश नै हो।
बुद्धको सन्देश हो, बुद्धको सन्देश
यसलाई चाहिँ व्यापक गर्नको लागि तपाईँहरूले यो कार्यक्रम गर्दै हुनुहुन्छ।
व्यापक गर्नु हो। अनि यो बाहेक अरू पनि हामीले काम गरिरहेका छौँ।
हजुर
अहिले यो ठाउँ ठाउँमा हामीले ठुलो ठुलो चैत्यहरू बनाउँदै, यस्तै ठुलो ठुलो चैत्य बनाएर सबैलाई, टुरिस्टहरूलाई पनि यसको प्रभाव पर्छ भनेर हामीले ककनीमा अहिले तयार भइसक्यो, ठुलो यस्तै बनाएको छ।
हजुर हजुर हजुर
यो सकेपछि हामी दोलखा जान्छौँ,
हजुर
त्यहाँ पनि सकेपछि फेरि अर्को ठाउँमा जहाँ जहाँ हामीले त्यस्तो चिजहरू छैन, धर्म चलेको छैन हो कि।
हजुर हजुर।
अब ककनी भने पनि त कति कति वर्षदेखि हामी पिकनिक गइराखेका छौँ, तर केही पनि मूर्ति छैन है।
हो, केही पनि। हजुर।
त्यस कारणले हामीले त्यहाँ पनि ठुलो मूर्ति छ, 38 फिटको चैत्य स्थापना गरेर अहिले सिद्धिसक्यो।
नमस्कार, तपाईँको नाम?
नमस्कार, मेरो चाहिँ नाम दीपक बज्राचार्य।
हजुर।
म चाहिँ वज्राचार्य पूजा विधि अध्ययन समितिको हाल उपाध्यक्ष।
2562औं बुद्ध जयन्तीको समारोहको उपलक्ष्यमा तपाईँहरूले जुन यो दान अनि यो भोजको जुन कार्यक्रम राख्नुभएको छ, यो आजुहरूलाई भोज खुवाउने भन्ने तपाईँको यो प्रचलन रहेछ होइन?
हजुर
टोलबाट 10 जनालाई राख्ने भन्ने प्रचलन रहेछ होइन? यो 10 जना नै राख्नुपर्छ भन्नुको कारण के होला?
हजुर हजुर। यसमा चाहिँ वज्रयानी र महायानी बुद्ध धर्ममा बुद्ध बन्नका लागि 10वटा स्टेप पार गर्नुपर्छ।
हजुर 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 हजुर
10वटा स्टेप, त्यसलाई चाहिँ 10 पारमिता अन्तर्गत राखिएको छ र प्रत्येक स्टेपहरूमा उहाँ बोधिसत्वहरूले आफ्नो चित्तलाई एकदम कुशल शुद्ध तयारी गर्ने, जगत सत्व प्राणीहरूलाई चाहिँ हित गर्ने, उपकार गर्ने त्यस्तो चाहिँ चर्या अभ्यास गरिन्छ।
हजुर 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 हजुर
यसैको सङ्केत स्वरूप चाहिँ प्रत्येक चाहिँ प्राचीन बौद्ध वज्रयानी विहारहरूमा 10 जना आजु स्थविरहरू व्यवस्था गरिएको हुन्छ।
हजुर हजुर
अनि त्यसकै विषयमा चाहिँ आज चाहिँ मलाई चाहिँ सानो प्रवचन गर्न मलाई चाहिँ बोलाएको थियो र दसैँवटा चाहिँ सम्म चाहिँ व्याख्या गर्दा धेरै समय लाग्ने हुनाले पहिलो चाहिँ प्रथम स्टेप मात्रै चाहिँ मैले चाहिँ यहाँ चाहिँ प्रवचन चाहिँ दिएँ है।
हजुर हजुर हजुर
10 स्टेपमा पहिलो चाहिँ भूमिमा स्टेपमा दानको अभ्यास गरिन्छ, अनि दोस्रो भूमिमा शील पारमिताको अभ्यास गरिन्छ, अनि तेस्रोमा क्षान्ति पारमिता भनेको सहनशीलताको अभ्यास गरिन्छ।
हजुर
अनि आज मैले चाहिँ दिएको चाहिँ प्रवचनमा दान पारमिता अन्तर्गत आउने बोधिसत्वको चाहिँ पहिलो भूमिको चाहिँ छोटकरीमा बताएको थिएँ।
हजुर
त्यसमा चाहिँ यसलाई चाहिँ प्रमुदिता भूमि भनिन्छ र बोधिसत्वले आफूले प्राप्त गरिसकेको मोक्ष पद संसारबाट चाहिँ पूर्ण रूपमै चाहिँ निर्वाण प्राप्त भइसकेको त्यस्तो सम्पदालाई पनि त्याग गरेर सबै प्राणीहरूलाई चाहिँ सम्झेर मैले चाहिँ यस्तो चाहिँ मोक्ष पद अहिले नै चाहिँ प्राप्त गरेर म मोक्ष भएर जाउँ भने फेरि चाहिँ म पछि यस्ता चाहिँ थुप्रै थुप्रै हजारौँ लाखौँ प्राणीहरू छन्, उनीहरूले चाहिँ अहिलेसम्म धर्म बुझेका छैनन्।
हजुर हजुर छैन। हजुर,
उनीहरू चाहिँ लोभ, स्वार्थ, पैसा कमाउने आसक्ति, मोज गर्ने, भोग चाहिँ त्यो विलासतर्फ लागिरहेका छन्।
भोग विलासमा लाग्यो।
उनीहरू चाहिँ त्यस्तैतर्फै लागेर यो दुःखमय संसारमा चाहिँ अनगिन्ती रूपमा चाहिँ जन्म लिँदै दुःख भोग्ने छन्।
हजुर
अब म चाहिँ समर्थवान भएको व्यक्तिले यी सबैलाई चाहिँ यो सद्धर्ममा धर्ममा अभ्यास गराएर उनीहरूलाई पनि मैले मुक्तिको बाटो देखाउनु पर्छ,
हजुर, मैले गरेको जुन अनुभव छ मैले अब अरूलाई पनि यो बाँड्नुपर्छ भन्ने उहाँको।
उनीहरूलाई पनि दिनुपर्छ। त्यसैले म छिट्टै चाहिँ मुक्ति प्राप्त गर्नु ठिक छैन भनेर आफूलाई पद प्राप्त भएको निर्वाण पदलाई पनि थाती नै राखेर उनीहरूलाई पनि चाहिँ म सँगसँगै लैजाउँ भनेर अभ्यास गर्ने चाहिँ भूमि पहिलोमा आएको छ। अनि चाहिँ त्यो चाहिँ उहाँले चाहिँ निर्वाण चाहिँ नभइकन त्यो संसारमै रहँदै जगत सत्व प्राणीहरूलाई कुन किसिमले यो उपकार गर्न सकिन्छ, कसरी उनीहरूलाई हितको चाहिँ कुरा गर्न सकिन्छ है, गरिबहरूलाई चाहिँ दान पुण्य आदि गर्ने, अनि सहनशीलता चाहिँ धारण गर्ने, अरूप्रति चाहिँ द्वेषभाव नराख्ने, अरू मान्छेको चाहिँ पद उन्नति भयो, व्यापार चाहिँ चम्क्यो भनेर चाहिँ ईर्ष्या भाव पनि नराख्ने, सबै प्रकारले आफूले चाहिँ गर्न सक्ने त्याग भावना अनेक उनीहरूलाई चाहिँ चाहिने चाहिँ त्याग गर्दै उनीहरूलाई चाहिँ हित उपकारको चाहिँ कार्यमा लाग्ने, त्यसैमा प्रसन्न हुने भएकोले प्रमुदिता, प्रमुदिता भने प्रसन्न हुने, त्यसमा त्यस्तो चाहिँ एकदम चाहिँ निस्वार्थपूर्वक चाहिँ अरूलाई हित उपकार गर्दै प्रसन्न रहने भूमिलाई प्रमुदिता भनिन्छ। अनि यत्रो चाहिँ ठुलो काम गर्दा पनि यो बोधिसत्वमा मैले चाहिँ जगत सत्व हितको लागि, उपकारको लागि, उनीहरूलाई चाहिँ धर्म चाहिँ व्याख्या गर्नको लागि त्यतिका चाहिँ ठुलो काम गरेर पनि मैले चाहिँ यस्तो चाहिँ ठुलो कुनै काम गरेको छैन भनेर त्यति अभिमान राख्दैन। उहाँले चाहिँ त्यो सोच्दैन, मैले चाहिँ जगत सत्वको लागि केही पनि चाहिँ गरेको छैन है। यो त चाहिँ संसार के हो भन्दाखेरि माया जालले मात्रै उत्पन्न हो। त्यसैले चाहिँ सारा प्राणीहरू पनि माया जाल जस्तै चाहिँ मात्रै चाहिँ उत्पन्न भएका हुन्, म पनि माया जाल जस्तै चाहिँ उत्पन्न भएका हुन् भनेर शून्यतातर्फ त्यस्तो चाहिँ ज्ञानतर्फ चाहिँ यो बोधिसत्व आकर्षित भएर शून्यताको ज्ञानको अभ्यासतर्फ लागेका हुन्छन्। यसलाई चाहिँ प्रमुदिता भनिन्छ। आजको चाहिँ यो कार्यक्रममा मैले छोटकरी रूपमा यसको चाहिँ बताएको थिएँ। अनि आजहरूको चाहिँ उपस्थिति उहाँहरूलाई पनि यो लाभदायक कुरा भएकोले मैले यो चाहिँ सानो छोटकरीमा व्याख्या गरेको थिएँ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मज्जा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Nayatimi 01 66 37 878। Suryabinayak 01 66 14 509। Duwakot 01 50 90 977।
एभिएन केबुल भक्तपुर दत्तात्रय 01 6613613, 9841404229।
बोडे 9818856211। सिद्धिपुर 01 5580706, 9801228038, 9801228039, 9801228040, 9801228041। Koteshwor 9841403415, 9861204001, 9813610728, 9803898733। Dhapakhel 9841380030, 9860465839। TV link Sitapaila Kathmandu 01 4289 557, 01 4038 273। Sitapaila cable 01 430 20 30। Kirtipur 01 433 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 9801085216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 9801180984। Naya Baneshwor 01 44 96 434। Anamnagar 9841 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 9841 40 47 27। Bhaktapur 01 66 19 619। सहयोगी केबल 9841 12 27 01। Dhading Deurali 9841 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 9861 45 23 24। Kapan 9841 036 575, 01 48 23 234। Pasikot 98 510 60 636। Jorpati 01 49 11 098, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 068, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर 98 035 58 507। गौशाला 98 41 74 83 56, 98 18 41 17 22। Tokha 01 51 10 096, 98 088 15 522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 98 61 64 18 10, 98 41 275 404, 98 510 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398। Harpatganj 98 072 66 021। Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 275817, Barathwa 9807891919, Aman cable Harivan Sarlahi 9819619715, Baba cable network Dhangadhi 091522496527382।
बिनेट झ्यालबास 9801066932, विश्व दर्शन केबल टिभी प्राली कावासोती 9857040650।
Nuwakot 010412068,
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010541014, 9849644864।
Mirchaiya 033550020, Golbazar 9807719157, Karjanha 9817884435, Sukhipur 9815715821, Lahan 9860371042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 166001 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ।
लुम्बिनी हब अन्तर्गत सञ्चालित केबल व्यवसायीहरूको सम्पर्क ठेगाना तथा सम्पर्क नम्बरहरू। मुकुन्दसेन केबल नेटवर्क प्राली, भेडाबारी, नवलपुर।
9857041379,
बुद्ध केबल नेटवर्क प्राली, रजहर, नवलपुर।
9857041862,
विश्व दर्शन केबल नेटवर्क प्राली, कावासोती, नवलपुर।
078540650, 9847241985, 9847239967,
किरण केबल नेटवर्क प्राली, चोरमारा, नवलपुर।
9847053811,
किरण केबल नेटवर्क प्राली, दुम्कीबास, नवलपुर।
9857045579। किरण केबल अरुण खोला नवलपरासी 078 55 50 50, 9847093455,
दाउन्ने स्पेस केबल नेटवर्क प्राली, दाउन्ने, नवलपरासी।
9857080466,
वर्ल्ड भ्यू नेटवर्क प्राली, रामग्राम, परासी।
9857064455,
वर्ल्ड भ्यू नेटवर्क प्राली, सुनवल, नवलपरासी।
9857045553,
वर्ल्ड भ्यू नेटवर्क प्राली, देवदह, रूपन्देही।
9857055530,
तिलोत्तमा, बुटवल, रूपन्देही।
9857064455,
कपिलवस्तु ब्रोडब्यान्ड, बोडगाउँ।
9857050038,
कपिलवस्तु ब्रोडब्यान्ड, बनगाई।
9857050737,
कपिलवस्तु ब्रोडब्यान्ड, गोरुसिंगे।
9857050446,
कपिलवस्तु ब्रोडब्यान्ड, गजेडा।
9857050794,
कपिलवस्तु ब्रोडब्यान्ड, कोपाह।
9857028796,
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
कपिलवस्तु ब्रोडब्यान्ड नेट प्राली,
9857050794, 9857050038, 9857050737, 9857050446, 9847125064, 9857029231, 9847052323, 9816461387, 9857028796, 9847082698, 9847022743, 9841733905, 9857033469, 9847468924, 9841764053, 9847329478, 076550365, 985705।
बोडगाउँ, बनगाई, गोरुसिंगे, भलवाड, पत्थरकोट, भेलाई, खोपाहा, कुष्मा, इमलिया, घनचौरा, बुद्धि, गजेडा,
50361।
जय बुद्ध केबल सेवा।
076 560 567, 98470 320861, 98472 76753। कृष्णनगर केबल प्राली 9857055909, शिवगढी 9847084432।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
बर्दिवास केबल नेटवर्क प्राली, बर्दिवास, महोत्तरी।
044 550565, 9825856500।
रतुमाई केबल नेटवर्क प्राली, लालगढ, धनुषा।
9864144080, 9864144081।
पिपल्स केबल नेटवर्क प्राली, लालबन्दी, सर्लाही।
044 501013।
सङ्कटा केबल नेटवर्क प्राली, ढल्केबर, धनुषा।
9844464526, 9844464527, 9844464528।
श्री ओम केबल नेटवर्क प्राली, भिमान, सिन्धुली।
047 410033।
प्रकृति केबल नेटवर्क प्राली, सिन्धुली।
047 520761।
रघुनाथपुर केबल नेटवर्क प्राली, रघुनाथपुर, धनुषा।
9814886355, 9844240445।
विश्वकर्मा cable mobile.
9801619550, 9804804733।
Janak Nandini cable, Janakpur.
9819855444, 9801615444।
Jyoti, 3 Korea Chowk.
9812172400।
Siddhartha cable, Chora Koilpur.
9807802950।
Praveen cable, Harbara.
9814882890।
Hukum cable, Ekrahi.
9804818753।
Manoj cable, Dubehi, Gobrahi.
9815809329।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
Mechi Spacelink Cable TV Network.
9801400144, 023 5421 42, 023 5421 65।
Mechi Spacelink Cable TV Network, Goldha Branch.
9801413617।
Kankai Cable Network, Surunga.
9801413660, 023 550779।
Kankai Cable Network, Khudunabari.
9801413673।
Kankai Cable Network, Danabari.
9801413613।
Kankai Cable Network, Dangibari.
9801413633, 9816072771।
Kankai Cable Network, Saranmati.
9801413611।
Chandragadhi Cable Network, Chandragadhi.
023 4554 66।
You Buddha Cable Network, Prithvinagar.
9801413649, 9801413650।
Fikkal Cable TV Network, Fikkal.
027 540474, 9801413666।
Fikkal Cable TV Network, Pashupatinagar.
027 550218, 9801413675।
Mangalbare Cable TV Network, Mangalbare.
027 400146, 9801413619।
Mangalbare Cable TV Network, Nepaltar.
9801458273।
Harivan Media Network, Harivan.
046 530635, 9801413644।
Harivan Media Network, Nawalpur.
046 570389, 9801413655।
Harivan Media Network, Haripur.
9801413664।
Harivan Media Network, Soaltee.
9801413646।
Harivan Media Network, Bagmati.
9801456857। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ।
काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels. मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको जीपीएस नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो एफएनएल एचडी, मेरो अध्यात्म एचडी।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।